नमस्कार। सम्पूर्ण भारतवर्षभरि छरिएर बस्नुहुने सम्पूर्ण मेरो गोर्खे सन्तानलाई गोर्खे सलाम गर्दै र हालै मणिपुर राज्यको नोनी जिल्लामा जुन एउटा दुखद घटना घट्यो, आज त्यो घटनाले गर्दाखेरि सम्पूर्ण भारतीय गोर्खाहरू शोकमा रहेको बेला जुन प्रकारले आज सिलिगुडीमा एउटा बङ्गाली समुदायका एउटा राजनैतिक दलले जुन प्रकारले गोर्खा जाति, जो गोर्खा जाति भारतीय गोर्खा जाति छौँ हामीमाथि जुन प्रकारको एउटा टिप्पणी गर्यो, हामीलाई विदेशीको लान्छना लगाउने कोसिस गर्यो, यो विषय एकदमै निन्दनीय विषय हो। आज जुन प्रकारले भारतीय गोर्खाहरूमाथि यसरी लान्छना लगाइँदैछ, यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कदापि सहन गर्ने छैन र यो भारतभरि छरिएर बसेको जति पनि यो जातिप्रेमी माटोप्रेमी हाम्रा दाजुभाइहरू छन्, जनताहरू छन्, उहाँहरूले पनि कदापि यो विषयलाई सहन गर्ने छैन। तर उहाँहरूले जुन प्रकारले आज यसरी लान्छना लगाउँदैछ, उहाँहरूले जुन प्रकारले आज मनोबल पाउँदैछ, जुन प्रकारले यो एन्टी नेसनल भनौँ, यो म त यसलाई एन्टी नेसनल मान्छौँ, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यसलाई एन्टी नेसनल एक्टिभिटी मान्छौँ। किन भन्दाखेरि हामी भनेको देशको संविधानभित्र अन्तर्भुक्त भएका जातिहरू हौँ। आज देशको संविधानदेखिको माथि उठेर उनीहरूले आज हामीमाथि यसरी लान्छना लगाउने जुन प्रकारको उत्साह पाउँदैछ, यो कसले गर्दा हो भन्दाखेरि यहाँ हाम्रै मान्छेको पनि गल्ती छ। म यहाँबाट ठाडो दोषाउन चाहन्छु हाम्रो विपक्षी दलका दाजुभाइहरूलाई, जसले हिजोको दिनमा 2017मा जसरी जनताले नै यो जिटिए जस्तो व्यवस्थालाई, यो जुन चाहिँ असंवैधानिक व्यवस्थालाई जनताले यो पहाडको जनता मात्र नभएर त्यस समय सम्पूर्ण भारतभरि बसोबासो गर्ने हाम्रो गोर्खा समुदायले नै यसलाई विरोध जनाएको हो। यो जिटिए असंवैधानिक हो भनेर हामीले यसलाई विरोध जनाएको हो र यसको विरुद्ध जति बेला सम्पूर्ण पहाड लडाइँ लडिरहेको छ, यति बेला आएर जुन प्रकारले केही भेस्टेड माइन्डहरू जसले आज आएर हामीले यसलाई विरोध जनाएको हो र यसको विरुद्ध जति बेला सम्पूर्ण पहाड लडाइँ लडिरहेको छ, यति बेला आएर जुन प्रकारले केही भेस्टेड माइन्डहरू जसले आज आएर बङ्गाल सरकारको अगाडि घोडा टेक्यो, यो बडो दुखनीय कुरा हो र यिनीहरूले गर्दा नै यो जिटिए चुनावको प्रतिफल हो।
असंवैधानिक हो भनेर आएर बङ्गाल सरकार।
आज आएर अन्य समुदायका अन्य समुदाय अन्य जातिले आज आएर गोर्खा जातिमाथि हेलाहोचो गर्दैछ, यो एकदम निन्दनीय विषय हो। र म यहाँबाट अझै पनि आग्रह गर्न चाहन्छु विपक्षीका साथीहरूलाई र आज जो जिटिएको चौकीमा बस्न गइरहेको छ, आज उनीहरू किन बोल्दैन? जुन प्रकारले आज गोर्खा विरुद्धमा आज जुन चाहिँ यो गार्गा च्याटर्जी भन्ने एकजना व्यक्तिले जुन प्रकारले ट्विट गरेको छ, यो ट्विटहरू आज सम्पूर्ण पहाडभरि नै यो ट्विट आज छरिएको छ, सबैले हात हातमा देखिसक्यो, सबैले देखिसकेको छ कति नमिठो ट्विट गरेको छ हामीलाई गोर्खाहरू विरुद्ध। तर आज गोर्खाहरूको नेता भएर आज मैले भोट जितेँ, म डेमोक्रेसीमा आज मैले भोट जितेँ, मलाई जनताले जिताएको भनेर जसले आज शपथ ग्रहण गर्नुपट्टि बेसी ध्यान दिँदैछ, उसले अलिकति यो विषयमा पनि बोलिदिएको राम्रो हो, अलिकति यो विषयमा निन्दा गरेको राम्रो हो। क्यालकाटामा गएर दिदीलाई भेटेर आउनुभयो, बडो राम्रो कुरा हो, डेमोक्रेसीमा गणतन्त्रमा पाइन्छ, तपाईँले यहाँबाट भोट जित्नुभयो, जानुभयो, दिदीलाई भेट्नुभयो, तर यो विषयमा दिदीलाई तपाईँले दुई शब्द राख्नु सक्नु भएन, यसको कारण के छ? आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यो जान्न चाहन्छ, यो सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खा जाति जान्न चाहन्छ कि आज तपाईँ किन मौन हुनुहुन्छ? तपाईँले दिदीलाई यो प्रश्न राख्नु सक्नु भएन, तपाईँले अभिषेक ब्यानर्जीलाई भेट्नुभयो, ठुल्ठुलो मिनिस्टरहरूलाई भेट्नुभयो, उहाँहरूसँग थुप्रै कुराहरू राख्नुभयो, तर यो जुन मेन कुरा छ, जुन प्रकारले आज गोर्खा जातिमाथि जुन प्रकारले अतिक्रमण हुँदैछ, यो विषयमाथि तपाईँले किन कुरा राख्नु भएन? तपाईँले यसको जवाब दिनुपर्छ। र अर्को कुरा, जुन लडाइँ आज जिटिएको विरुद्धमा, जुन लडाइँ आज बङ्गाल सरकारको दमन नीतिको विरुद्धमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले लड्दै आइरहेको छ, म सम्पूर्ण भारतीय गोर्खा दाजुभाइहरूलाई म यहाँबाट भन्न चाहन्छु कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अझै थाकेको छैन र थाक्दैन पनि। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अन्तिम श्वाससम्म भए पनि, चाहे भोलिको दिनमा अध्यक्ष मन घिसिङज्यू नरहला, भोलिको दिनमा हाम्रा निरज जिम्बाज्यू नरहला, हाम्रो एनबी छेत्रीज्यू नरहला, आज हामी जो युवाहरू छौँ हामी नरहला, तर जबसम्म यो हरियो झन्डा रहन्छ, यो हरियो झन्डाको छत्र छायामा तबसम्म यो गोर्खा जाति यो माटोले जबसम्म उन्मुक्ति पाउँदैन तबसम्म यो लडाइँ जारी रहन्छ भन्दै सम्पूर्णमा फेरि जय गोर्खा, जय सुभाष, जय मन घिसिङ। धन्यवाद।